गोपाल योञ्जन प्रतिष्ठान दार्जिलिङको आयोजनामा आज गोर्खा रङ्गमञ्च भवन परिसरमा रहेको वाग्येकार गोपाल योञ्जनको शालिग अगाडि श्रद्धाञ्जली अर्पण गर्दै उहाँको 29औँ पुण्यतिथि मनाइयो। कार्यक्रममा दार्जिलिङका लब्ध प्रतिष्ठित कलाकार तथा साहित्यकारहरूले आफ्नो बहुमूल्य उपस्थिति जनाउँदै गोपाल योञ्जनप्रति श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रमको सञ्चालन सर्जक विपिन साङदिनले गरेका थिए। सङ्गीतकार बसन्त छेत्री, दुर्गाबद्री खरेल, गायिका दावा ग्याल्बो तथा साहित्यकार अजय थापाले गोपाल योञ्जनको स्मृतिमा मन्तव्य राख्दै उहाँको योगदानलाई स्मरण गरे। त्यसैगरी गोपाल योञ्जन प्रतिष्ठानका सचिव चन्दन लम्जेलले धन्यवाद ज्ञापन गर्दै प्रतिष्ठानले आज दार्जिलिङसँगै कालेबुङ र मिरिकमा पनि पुण्यतिथि कार्यक्रम आयोजना गरिएको जानकारी गराए।
नमस्ते। मायालु हजारौँ हुन्छन् तर माया एउटै हुन्छ। सोचेर माया देऊ, दिनुपर्ने एउटै हुन्छ, लिनुपर्ने एउटै हुन्छ। मिलनका मायाहरू मायाका चिन्ह होइनन्, तृष्णाले छटपटेका यौवनका दोष ती हुन्। मायालु गुण मुटुको गहिरायो भित्र हुन्छ, त्यो लिन पनि गाह्रो हुन्छ, दिन पनि गाह्रो हुन्छ। सोचेर माया देऊ, सम्झेर माया ल्याऊ, एकपल्ट दिएपछि फुकाउन गाह्रो हुन्छ। माया सधैँ नै चोखो, सत्य अमर हुन्छ, बरु कोही मायालु नै जुठो र झुटो हुन्छ। मायालु मरेर गए मर्दैनन् मायाहरू, लासमाथि पनि माया बाँचिरहेकै हुन्छ। यो गहकिलो गीतको सृजना हाम्रा आदरणीय गोपाल योञ्जनज्यूले गर्नुभएका हुन् र आज उहाँका 29वां पुण्यतिथिमा भेला हुनुभएका हाम्रा वरिष्ठ सङ्गीत प्रेमी दाजुहरू, भाइहरू अनि दिदीहरू सबैलाई यस पुण्यतिथिमा म हार्दिक स्वागत, अभिवादन टक्राउँदछु। त्यसो त गोपाल योञ्जनका गीतहरूको विषयमा भन्नुपर्दा यहाँ वरिष्ठहरू जतिजना हुनुहुन्छ होइन, उहाँहरूलाई हेरेर हामीले पनि सिकेका हौँ। उहाँहरूको सङ्गीत सुनेर, उहाँहरूले गाएका सुनेर हामी प्रभावित भएकाहरू हुन् होइन। तर उहाँहरूले पनि गोपाल योञ्जनलाई यति श्रद्धा दिनुहुन्छ र आज उहाँहरू सबै यहाँनिर उपस्थित भएका छन्। त्यसो त हामी सङ्गीत हेऱ्यौँ भनेदेखिलाई हामी सबै प्रकारका सङ्गीत सुन्ने गर्छौँ, चाहे त्यो अफ्रिकाको ट्याङ्गो होस्, चाहे त्यो स्पेनको फ्लेमिन्को होस्, चाहे त्यो ब्रिटेनको क्लासिकल होस्, चाहे त्यो अमेरिकाको ज्याज होस्, चाहे त्यो हिन्दुस्तानी हाम्रो क्लासिकल गीत नै किन नहोस्, तर गोपाल योञ्जनको गीतले हामीलाई जतिको छुन्छ नि त्यतिको अरूले छुँदैन। सायद उहाँको शब्दको चातुर्यपन, उहाँको शब्द बुनाइ अनि उहाँको जुन चाहिँ कम्पोजिसनको स्टाइल छ त्यो अरूभन्दा छुट्टै र बेग्लै प्रकारका छन् जस्तो हामीलाई लाग्छ। जुन अहिले मैले यो सुरुमा गीत भने, त्यस्तै अङ्ग्रेजीको एउटा प्रसिद्ध गीत छ स्टिभ वन्डरले गाएको, I just call to say I love you and I mean from the bottom of my heart भन्ने। यो चाहिँ अङ्ग्रेजीमा भएर चाहिँ प्रसिद्ध भएर गयो, तर योभन्दा स्तरीय गीत चाहिँ हाम्रो मायालु हजारौँ हुन्छ नै जस्तो चाहिँ मलाई लाग्छ। अनि देशभक्ति गीतहरू हेऱ्यौँ भनेदेखिलाई पनि with due respect to our national anthem, to our Indian national anthem, तर हाम्रा गोपाल योञ्जनज्यूले लेख्नुभएका देशभक्ति गीत, त्यसले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ त नेपाली, यतिको स्तरीय गीत चाहिँ हामी कोही बेला ओलम्पिक हुँदा पनि सुन्छौँ, त्यो म्युजिकहरू बजेको गीतहरू गाएको, यतिको शब्द बनाएर यतिको मिठो देशभक्ति गीत चाहिँ हामीले अहिलेसम्म पनि सुनेका चाहिँ छैनौँ जस्तो चाहिँ मलाई लाग्छ। र यस्ता खुङ्खार, यस्ता वरिष्ठ होइन, यस्ता योग्य गीतकारको पुण्यतिथि मनाउनु पाउँदा आज हामी सबैजना एकदमै हर्ष विभोर छौँ, हामी खुसी छौँ। र
नमस्कार, आज महान सङ्गीत स्रष्टा गोपाल योञ्जनको पुण्यतिथिमा सर्वप्रथम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अनि यहाँ विशिष्ट हाम्रा सङ्गीतकार, गायिका भाइ बहिनीहरू आउनुभएको छ, उहाँलाई हाल अनि जुन हाम्रा गोपाल योञ्जन प्रतिष्ठान समितिका सदस्यगणलाई हार्दिक म अभिवादन टक्राउँदछु। र गोपाल योञ्जन विषयमा म ज्यादा बोल्दिनँ, किनभने आज गोपाल योञ्जनलाई चिनेर नै आज यो जुन चाहिँ भव्य मूर्ति हामीले स्थापना गरेका छौँ र उहाँको विषयमा विभिन्न पुस्तकमा अनि युट्युबतिर हजुरहरूले अनि गीतहरू पनि सुनेर हजुरहरूले बुझिसक्नु भएको छ। र यस महान पुण्यतिथिमा जुन चाहिँ हाम्रा यहाँ सदस्यगणहरूले यसरी नै हाम्रा कलाकारलाई एकजुट भई सधैँ उहाँको पुण्यतिथि जन्मदिनमा कुनै पनि कार्यक्रममा यसरी भेला भएर हामीले मनाउनु पाऊँ, यही भनी म छोटो वक्तव्य शेष गर्छु।
अनि आज श्रद्धेय गोपाल योञ्जनको 29औँ पुण्यतिथिमा उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। अनि हामी सबै यहाँ श्रद्धाञ्जली अर्पण गर्न नै आएका छौँ। म सबभन्दा पहिले कमल गुरुङको दुई पङ्क्ति उद्धृत गर्न चाहन्छु। शब्दहरू सब भाँचिएर आउँछन्, शब्दहरू सब भाँचिएर आउँछन्, मुटु आउँछ मुखमा, भन्न पर्ने धेरै भए पनि वाक्य फुट्दैन दुःखमा, वाक्य फुट्दैन दुःखमा। आज हामी दुखित हुँदा हुँदै पनि, दुःख व्यक्त गर्दा गर्दै पनि हामीले एउटा कुरो मनभरि बोकेर आएको कुरो के भने, हामी गोपाल योञ्जनको त्यो एउटा एकदम फलदायक जीवन जुन चाहिँ उहाँले बिताउनु भयो, नेपाली सङ्गीतको निम्ति यति बिघ्न काम गर्नुभयो, अनि ती सबै निधिहरूलाई सबैसँग बाँडेर छोडेर उहाँ जानुभयो। आज हामी गोपाल योञ्जनको जीवनलाई मनाउँछौँ। आज हामी जीवन उहाँ हामीसित आउनुभयो, हामीले उहाँको संसर्ग पायौँ, हामी उहाँसित सँगै बस्न पायौँ, सँगै गाउन पायौँ। अनि त्यसको जुन चाहिँ एउटा सुन्दर पक्ष हामीले उहाँबाट पायौँ, त्यसलाई आज हामी यहाँनिर त्यो मनाउँ। आज गोपाल दाजुको जीवनको एउटा उत्सव मनाउँ, हामी यहाँ बसेर उत्सव मनाउनै आएका छौँ। गोपाल योञ्जनको सङ्गीत विषय धेरै बोलिए, गीतको विषयमा धेरै बोलिए, गायनको विषयमा पनि धेरै बोलिए, तर म एउटा अर्कै छुट्टै विषयमा बोल्न चाहन्छु। त्यो के भने गोपाल योञ्जन एकदमै मानवीय हुनुहुन्थ्यो। एउटा मानव गुणले भरिएको, एउटा अत्यन्तै कोमल हृदयको, सूक्ष्म हृदयको एउटा स्रष्टा हुनुहुन्थ्यो। उहाँको आफ्नै भाषामा भनौँ भनेदेखि आर्टिस्ट हुनुभन्दा पहिला हार्टिस्ट हुनुपर्छ भन्नुहुन्थ्यो। अनि गोपाल दाजुले जुन उहाँको क्रियाकलाप, सङ्गीत, गीत, गायन जम्मै जम्मै लिएर गोपाल दाजुले जसरी प्रत्येक नेपालीको अनि नेपाली भाषा बुझ्ने अनि सङ्गीत बुझ्नेहरूको जीवनलाई प्रभावित पार्नुभयो, त्यो प्रभावित सायद अरू कसै कलाकारले त्यत्तिको मात्रामा प्रभावित पारेको छैन होला। गोपाल दाजुको गीतहरूलाई सुनिन्छ हामीले कर्नेल युनिभर्सिटीमा गएर आर्काइभ गरेको भन्ने, तर मलाई लाग्छ उहाँको गीतहरू त्यहाँ आर्काइभ हुनुभन्दा पहिला श्रोताहरूको मनमा, दर्शकहरूको मनमा अनि प्रत्येक नेपालीको मनमा त्यो गीतहरू आर्काइभ भएको छ। अनि त्यो जुन जन्म जन्मान्तरसम्म बस्ने हो त्यो, किनभनेदेखि त्यो मनभित्रको सूक्ष्म जुन चाहिँ भावना छ त्यो कसैले पनि त्यसलाई लिएर जान सक्दैनन्। अनि पिँढी दर पिँढी, अनि अहिलेको पिँढी पनि हामी हेर्दाखेरि रिलहरू हेर्छौँ, गोपाल दाईको गीतलाई नै उहाँले आधार गरेर बनाएको हुन्छ। भनेपछि उहाँले नेपाली जनजीवनलाई, सङ्गीत प्रेमीहरूलाई कसरी चाहिँ छुनु भएको रहेछ अनि भविष्यमा पनि कसरी छुँदै जानुहुने रहेछ, त्यस विषयमा हामी अत्यन्तै गर्वित हुन सक्छौँ। हाम्रो गोपाल योञ्जनको संसर्ग पायौँ कला मन्दिरमा। हामी यहाँ धेरैजना छौँ जसले गोपाल दाजुको संसर्ग पायौँ अनि उहाँसँग बस्ने गाउने काम पायौँ। अनि अर्को अन्तमा म एउटा कुरो के भन्नु छ भने, सबभन्दा महान दान हुन्छ जुन चाहिँ हामी दानको कुरा गर्छौँ नि, सबभन्दा ठुलो दान चाहिँ ज्ञानको दान हो। त्यो चाहिँ गोपाल योञ्जनले पूर्ण रूपमा, सम्पूर्ण रूपमा प्रत्येक कलाकार जो उहाँहरूको संसर्गमा आए उनीहरूलाई त्यो सङ्गीतको ज्ञान दिएर उहाँहरूको जुन चाहिँ एउटा क्षमता छ त्यसलाई ऊर्जावान बनाउनु भएको छ, त्यसलाई अघि बढाउन लाउनु सहायता गर्नुभएको छ। अनि गोपाल योञ्जन एउटा भुलिने नाम पटक्कै होइन। गोपाल योञ्जनलाई हामी जहिले पनि सम्झिँदाखेरि एउटा श्रद्धासित सम्झिने, इज्जतसित सम्झिने, अनि एउटा हाम्रो भनौँ न हामीले भगवान् त देखेको छैनौँ, तर सङ्गीतको कता कता भरतपुत्र गोपाल योञ्जनलाई चाहिँ हामीले देख्यौँ र गोपाल योञ्जनसँग संसर्गमा बस्नु पाउनु हाम्रो निम्ति ठुलो उपलब्धि थियो। आज हामी उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दैछौँ। आज मात्र होइन, गोपाल योञ्जन प्रातः स्मरणीय हुनुहुन्छ। हामीले जब पनि हार्मोनियम यसो गरेर छुन्छौँ, बाजा यसो गरेर छुन्छौँ, त्यति बेला गोपाल दाइले यो सा हो, यो रे हो भनेर बताएको हामीलाई याद आउँछ। त्यसले गर्दा उहाँ सधैँ नै स्मरणीय हुनुहुन्छ। अनि अर्को कुरो एउटा म भन्न चाहन्छु, उहाँले जुन प्रकारले सङ्गीतप्रतिको एउटा उत्सर्ग दिनुभयो, एउटा सेक्रिफाइस गर्नुभयो, आफ्नो लाइफ नै गर्नुभयो, हामी पनि सङ्गीत प्रेमीहरू, सङ्गीतकर्मीहरूले सायद त्यस्तै प्रकारले पो सङ्गीत गर्नुपर्ने हो कि भन्ने पनि मलाई लाग्छ। र फेरि पनि म श्रद्धेय गोपाल योञ्जनलाई श्रद्धाञ्जली अर्पण गर्दै तपाईँहरूबाट बिदा हुन्छु।
र उहाँलाई अघि नै हाम्रो दाजु भाइहरूले उहाँको विषयमा धेरै कुरा भन्नुभयो, त्यति मैले यहाँ तपाईँहरूलाई भनिराख्न आवश्यक छैन, धेरैको उहाँहरूले तपाईँहरूलाई बताइसक्नु भएको छ। र मेरो पर्सनल एउटा व्यक्तिगत रूपमा म के भन्न चाहन्छु भने उहाँ एउटा असल सङ्गीतकार, गीतकार र गायक त हुनुहुन्थ्यो नै, तर त्योभन्दा ठुलो कुरा एकदमै असल व्यक्तित्वको धनी उहाँ हुनुहुन्थ्यो। उहाँले हामीलाई, हामी त अब उहाँको अनुज कलाकारहरू सबैलाई उहाँले एकदमै समेटेर साथै लिएर जाने। उहाँले के भन्नुहुन्थ्यो भने, दिदी हामीहरू काठमाडौँको कार्यक्रममा जाँदा तिमीहरूलाई म यसरी हात दिन्छु, तिमीले यो हात पक्रिनु सक्नुपर्छ नि, हात पक्रेर तिमीहरू माथि आउनु सक्नुपर्छ भनेपछि उहाँले हामीले के चाहिँ सङ्केत गर्नुभएको थियो त्यो तपाईँहरूले बुझ्नुहुन्छ कि। र कलाकारलाई एकदमै माया गर्ने, विशेष हाम्रो दार्जिलिङका हामी जति पनि जान्थ्यौँ उहाँहरूलाई एकदमै ख्याल गर्नुहुने। अब कार्यक्रम लिएर गएपछि जसले अर्गनाइज गरेको हुन्थ्यो उहाँहरूले यिनीहरूलाई कसरी राखेको छ, व्यवस्था ठिक छ छैन, यिनीहरूलाई पैसा रुपियाँको कमी छ छैन, खानपिनको व्यवस्था ठिक छ छैन, सबै उहाँले विचार गर्नुहुन्थ्यो। आएर भएन भने म र दिदीलाई त एकपल्ट उहाँको आफ्नो खर्चमा लजमा पनि राख्नुभयो। माने त्यतिको व्यक्तित्व चाहिँ हामीले पाउनु चाहिँ साह्रै छ। आफ्नो खर्च गरेर है, उहाँले आफ्नो खर्चमा उहाँले आफ्नो लगानी गरेर हामीलाई रेकर्डिङहरू गराउनु भयो। र योभन्दा ठुलो माने कुरो त के छ र होइन, एकदमै निस्वार्थ सेवा उहाँको। सङ्गीतमा जति पनि लागेका छन् उहाँहरूलाई चाहिँ एकदमै उहाँले जहिले पनि अगाडि तान्ने कोसिस गर्नुहुन्थ्यो। हामीले अलिअलि गाउँथ्यौँ, त्यस्तो हामी त्यस्तो अब स्थापित गायक गायिका पनि थिएनौँ, तर पनि उहाँकै गीतहरूबाट चाहिँ हामी स्थापित भएर गयौँ। जस्तो कि अब डेजी मैले गाएँ, डेजी त एकदमै सानो थियो मभन्दा, मैले गाउँदा पनि रेडियोमा स्टेसनमा अलिकति धकाउने, म पनि धकाउँथेँ, रातो बुझेपछि हामी धकाउँथ्यौँ, तर डेजीलाई मैले खप्पा यसरी हात समातेर हामीले गाउँथ्यौँ है। दाजुको गीतमा के अरे यो फुलको डाली डाली त्यो, अनि दुर्गासँग दाइ तिम्रो के अरे पानी टोपी राम्रो, त्यो गीतहरू हामीले गाएको थियौँ। साथमा मलाई चाहिँ एकदमै अब गायिका भनेर स्थापित गरेको गीत चाहिँ एउटा असल गायिका भनेर स्थापित गर्ने गीत चाहिँ दाजुको मलाई रुखको सहानुभूति नदेऊ यो के अरे एकदमै मिठो गीत छ, अलिकति क्लासिकल बेस गीत हो। र यो गीतले चाहिँ मलाई श्रोताको हृदयसम्म चाहिँ पुऱ्याउन सक्यो, ऊ चाहिँ पक्का गायिका रहेछ है भन्ने चाहिँ मैले गाउँथेँ गीतहरू, तर उहाँले चाहिँ मलाई अब सायद सोच्नुभयो होला दाजुले, यो केटी चाहिँ गाउँछ है, यसलाई चाहिँ यो गीत दिनुपर्छ भनेर चाहिँ मलाई तो नै भनेर बोलाउनुहुन्थ्यो उहाँले। र यसले चाहिँ गाउनु सक्छ भन्ने यो गीत अलिकति गाह्रै थियो। फेरि यस्तो भयो कि तपाईँहरूलाई आज सायद मैले लामो बोल्दैछु, तर यो गीतको विषयमा मैले भन्नैपर्छ। यो गीत चाहिँ हामीहरू वीरेन्द्र सरकारको राज्याभिषेकको बेलामा गएको यो मौका पायौँ। र यो गीत चाहिँ त्यति बेला चाहिँ एक वर्ष मात्रै बनिएको थियो। उहाँले मलाई चाहिँ बहिनी सिक्दै गर्नु ल भनेर एक वर्ष मात्रै उमा क्यासेटमा दिनुभयो। त्यहाँदेखि त्यो गीत चाहिँ पुरा लेखेको थिएन, तर त्यो दिन अब रेकर्डिङ गर्ने दिनमा त्यो बिहान पख कहिले हो मैले अलिक त्यो समयहरू ख्याल गर्नु सकिनँ। त्यो गीत चाहिँ यस्तो छ वर्डिङ भनेर चाहिँ त्यो सेकेन्ड भर्स चाहिँ उहाँले त्यति बेला दिनुभएको। अनि त्यति बेला चाहिँ अब हेर्नुहोस् है, गीत गाउनु कति गाह्रो नि, त्यो शब्दहरू त आफूले त्यो जिब्रोमा फड्कालेर बस्नु पऱ्यो नि, तर मैले त्यो अब ठ्याक्क मेरो हृदयमा बस्नु पनि पाएको थिएन, तर पनि त्यो गीतलाई चाहिँ अब भनौँ या भगवान्को एउटा कृपा होला, त्यो गीतलाई मैले त्यतिको प्रस्तुत दिन सकेँ अघि। र अरू त के भन्नु र, दाजुलाई म एकदमै उहाँप्रति चाहिँ एकदमै म हृदयबाट उहाँलाई श्रद्धाञ्जली चढाउँछु, अनुगृहित छु उहाँप्रति। उहाँले मलाई सुनौलो मौका दिने र म चाहिँ दिनु भएर म चाहिँ आज एउटा गायिका भनेर स्थापित भएँ। उहाँ मात्रै होइन, दुर्गाले पनि मलाई असाध्यै राम्रो राम्रो गीतहरू, उहाँ बद्री दाजु, हाम्रो बसन्त दाजु है, बसन्त दाजु पहिलो मलाई अब गायिकाको रूपमा चिनाउनु भएको क्लास 9 क्लास 10 पढ्दा नै है। र त्यति बेलादेखि नै दाजुसँग अलिकति चिनजान भयो। हुन त कला मन्दिरमा हामी भेटघाट हुन्थ्यो होइन दुर्गा, तर पनि अब के भनेर उहाँ अब आज बितेर जानुभयो। दुःख चाहिँ मलाई के लाग्छ भने मैले यति थोरै गीत मात्रै गाउनु पाएँ। दाजुले एकदमै रुचाएकै गायिका हो म, तर पनि म अब भाग्यमा थिएन। अब सबै कुरो चाहिँ भाग्यको कुरा रहेछ, हामीले जति नै हाम्रो भाग्यमा जे छ त्यति नै पाउनुपर्छ हामीले है। र दुःख चाहिँ त्यो छ, तैपनि जो गीत पाएँ त्यो चाहिँ एकदमै मिठो, म एकदम सेटिस्फाई छु उहाँको गीतसँग है। हुन्छ र यहाँलाई यति।
नेपाली गीत सङ्गीतको आकाशमा सदैव ध्रुव तारा जस्तै चम्किरहने नेपाली गीत सङ्गीतका एक महान स्रष्टा, एउटा शिखर पुरुष, एउटा इतिहास पुरुष स्वर्गीय गोपाल योञ्जनज्यूको यो 29औँ पुण्यतिथिमा हामी दार्जिलिङका विशेष सङ्गीत र गायनसित आबद्ध हाम्रा स्रष्टाहरूले यहाँनिर श्रद्धाञ्जली स्वरूप आफ्नो वक्तव्य पेश गरिसके पश्चात म पनि आज मेरो हृदयको एकदमै भित्री तहदेखि नै महान गायक सङ्गीतकार यो हाम्रो युगको एउटा युग पुरुष सङ्गीतकार गायक गोपाल योञ्जनलाई म हृदयदेखि नै श्रद्धाञ्जली गर्न म यहाँनिर आएको छु र मैले आज उहाँलाई स्मरण गर्दै हृदयको भित्री तहदेखि नै मैले श्रद्धाञ्जली अर्पण गरेको छु। आज सम्पूर्ण नेपाली गीत सङ्गीत संसारले उहाँलाई स्मरण गरिरहेको यो क्षणमा हामी यहाँनिर एकमुष्ट कलाकारहरू, सङ्गीत पक्षका धुरन्धर विज्ञजन उपस्थित भई उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न पाउँदा हामी बहुतै भावुक पनि भएका छौँ र यसरी नै धेरै ठुलो कार्यक्रम लिएर हामीले उहाँको पुण्यतिथिलाई पालन गर्न नसके तापनि केही मात्रामा भेला भएर चाहिँ उहाँको पुण्यतिथिलाई यसरी स्मरण गर्दै श्रद्धाञ्जली गर्न पाउँदा हामी एकदमै खुसी पनि भएका छौँ। अनि हामी उहाँले प्रदान गर्नुभएको जति पनि गीत सङ्गीतहरू छ त्यो गीत सङ्गीतहरूप्रति एकदम हृदयदेखि नै कृतज्ञता आभार व्यक्त गर्दै म मेरो सानो यो वक्तव्य सदा।
केही मेरो शब्दहरू राख्नुभन्दा अगाडि प्रथममै म मेरो गुरुलाई साष्टाङ्ग दण्डवत गर्छु अनि स्मरण गर्छु। जति बेला हामी म र दुर्गा सानसानो केटाकेटी थियौँ स्कुले बेलामा, त्यति बेला बुबाले लगेर हामीलाई कला मन्दिरमा पुर्याउनु भएको थियो। त्यति बेला प्रथम देखेको, त्योभन्दा अगाडि नै हिमालकी रानी हुँदै गर्दा नै यो चन्दनकै आफ्नो मामा कि को हुनुहुन्थ्यो उहाँले बनाउनु हुँदै थियो। त्यति बेला सङ्गीतहरू कर्म दाजु र गोपाल दाजुले दिनुभएको रहेछ। तर हामीलाई त्यो सङ्गीतहरू भन्ने केही थाहा थिएन त्यति बेला त केटाकेटी थियौँ, यो सँगै खेल्थ्यौँ, हामी सँगै खेल्थ्यौँ, उसको दाजु मेरो साथी, हामीहरू त्यसरी बसेको थियौँ। त्यति बेला प्रथम देखेको। त्यो पछाडि कला मन्दिरमा लगेपछि त्यहाँनिर चाहिँ दाइलाई मैले दिलमाया दिदीसित गीत गाउँदै गरेको प्रथम देखेको। अनि त्यहाँ नै दाइले गीत गाउनु लाउनु भयो प्रथम, अन्त हामीले गीत गाउनु थाल्यौँ। त्यो पछाडि दाइले हामीलाई गीतहरू सिकाउनु थाल्नुभयो, गीत के हो, सङ्गीत के हो। अनि जति बेला पनि पछि हामी अलिअलि सङ्गीत गर्नु थाल्यौँ। सङ्गीत गर्नु जाँदाखेरि पनि जहिले पनि हामी काठमाडौँमा रेकर्डिङमा जाँदा पनि उहाँले नै हामीहरूको झन्डै 4-5 वटा गीतहरूमा उहाँले नै एरेन्ज गरिदिनु भयो। अन्त उहाँले जहिले पनि भन्नुहुन्थ्यो, दुर्गाले अघि नै भनिसकिहाल्यो, आर्टिस्ट हुनुभन्दा भाइ आर्टिस्ट हुनुपर्छ पहिला भनेर भन्नुहुन्थ्यो। त्यही हिसाबले गर्दा दाजु यति ठुलो हृदयको मान्छे, यति विशाल हृदय लिएर आएको मान्छे, उहाँको विषयमा नराम्रो भनेको कसैले मैले सुनेको छुइनँ। अनि ज्यादा त अब सबैले भनिसकिहाले, मैले भन्नुपर्ने केही पनि छैन। उहाँको विषयमा भन्नुपर्दाखेरि मन भक्कानिएर आउँछ, उहाँ हामी माझ हुनुहुन्न। तर म एउटै कुरो भन्छु कि कलाकारको मृत्यु चाहिँ कहिले पनि हुँदैन। कलाकारहरू जहिले पनि जीवित रहेको हुन्छ, युग युगसम्म बाँचिरहेको हुन्छ। किनभने उहाँको गीतमा उहाँ बाँच्नु भएको छ, उहाँको कर्ममा बाँच्नु भएको छ। उहाँले चाहिँ हामी जति पनि हामी शिष्यहरू थियौँ, हामी माझमा बाँच्नु भएको छ। अनि त्यसैले गर्दाखेरि एउटा कुरा मलाई भन्न मनपर्छ, प्रायः नै हामी दार्जिलिङको कलाकारहरू सबै नै गोपाल दाइसित गीत सिक्ने नै छौँ, सिकेकैहरू छौँ। त्यसैले गर्दाखेरि एउटा कुरा यहाँ भन्न मन लाग्छ, त्यो चाहिँ के हो भने दार्जिलिङका जति पनि कलाकार हामी छौँ सबै नै हामी दाजुभाइ बराबर छौँ। त्यसैले गर्दाखेरि म जहिले पनि भन्छु, मेरो जति कलाकारहरू छन् ती सबै मेरो गुरु भाइ हुन्, गुरु बहिनी हुन्, गुरु दिदी हुन्, गुरु दाजु हुन्। त्यसैले गर्दाखेरि हामीले जे गर्दैछौँ त्यति नै हामीले गर्नु सकौँ। गुरुजीलाई त्यति नै म भन्छु, एउटा आशीर्वाद दिनुहोस्, हामीले पनि कुनै जुनीभर ईश्वरमा सुकर्म गरौँ भनेर दाइले भन्नुहुँदै थियो। हामी पनि यो संसारबाट बिदा लिएर जानुभन्दा अगाडि राम्रो काम गरेर जानु पाऊँ, यति नै चाहिँ आशीर्वाद दिनुहोस् भनेर म मेरो गुरुजीलाई भन्छु। अनि अरू भन्नुपर्ने केही पनि छैन, यति भन्छु।
नमस्कार। आजको यो पुण्यतिथिमा उपस्थित गोपाल योञ्जन प्रतिष्ठानद्वारा आयोजित र आजको यो गोपाल योञ्जनको पुण्यतिथिमा सबै हाम्रा कलाकारहरू आइदिएकोमा एकदमै ऋणी छौँ। विशेष यो कार्यक्रम जहाँ आज यहाँ मात्रै भइरहेको छैन, कालिम्पोङ, खरसाङ र दार्जिलिङमा भइरहेको छ। र यसको विशेष हामी एकचोटि सम्झना गरौँ, गोपाल योञ्जन साथसाथै मित्र लामालाई पनि, जहाँ अहिले उहाँ अहिले व्यवस्थाको रूपमा कालिम्पोङमा हुनुहुन्छ, उहाँले कालिम्पोङमा गरिरहेका छन्। विगत वर्ष हामीले कालिम्पोङमा मूर्ति स्थापना गऱ्यौँ र अहिले उहाँ कालिम्पोङमा हुनुहुन्छ। र मित्र लामाको आठ साहसलाई हामी सबै कलाकारले साथ दियौँ र यो मूर्ति 3 ठाउँमा गोपाल योञ्जनको शालिग तयार भयो। र विशेष एउटा कुरो म भन्न चाहन्छु, आजको दिनमा यो पुण्यतिथिमा आधुनिक गीतहरू छँदैछ, ठिकै छ, तर जातिवादी गीतहरूमा दोष पहिलो हो आफ्नो दार्जिलिङ पहाडलाई सम्झिने अगमसिंह गिरी, सेकेन्डमा हो, दोस्रोमा हो हाम्रो गोपाल योञ्जन। र यस्तो व्यक्तिको आज पुण्यतिथिमा हामी एउटा सौभाग्य ठाउँ लौ त पानी वर्षा निकै बढी गइरहेको छ, सायद हामीलाई परीक्षा लिएको पनि सक्छ। र म मेरो छोटो कुरो यहीँ मैले समाप्त गर्छु।
युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 23 मे 2026 शनिबार, Future Vision Tour and Travel, Siliguri. Height 5.6 inches अनि माथि, क्वालिफिकेसन 10 पास, एज 21 देखि 45 वर्षसम्म। पासपोर्ट भएका उम्मेदवारलाई प्राथमिकता। पासपोर्ट आवेदन गरेका उम्मेद्वारहरूले पनि आवेदन दिन सक्नेछन्।
आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्ट अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9800888286, 9475089155 अनि 7063044789। Address near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Website www.futurevisionconsultancy.com।